अहिले श्रद्धेय सङ्घनायक
बुद्ध मूर्ति अनावरण गरी हामीलाई कृतज्ञता प्रदान गर्नुहुने नेपालका आठौँ सङ्घनायक पूज्यपाद भिक्षु बोधिसेन महास्थविरज्यूमा हामी सबैको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता। सबैले एकचोटि आदरपूर्वक हात जोडी
जुल। श्रद्धेय सङ्घनायक बुद्धमूर्ति उद्घाटन गरेको छ। अहिले दीप प्रज्वलन कार्य भएको छ। 108औँ बुद्धमूर्ति स्थापना भएको उपलक्ष्यमा आज सुमङ्गल विहारमा कौसीमा 108औँ बुद्धमूर्ति प्रतिष्ठान गर्ने पुण्य कार्य भएको छ। बुद्ध मूर्ति उद्घाटन हुन गइरहेको छ आजको दिन।
साधु, साधु। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
सरणगमनं परिपुण्णं।
आम भन्ते।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं Adhivāsetu no bhante pānīyaṃ upanāmitaṃ anukampaṃ upādāya paṭiggaṇhātu muttamaṃ. Adhivāsetu no bhante pacchakaṃ upanāmitaṃ anukampaṃ upādāya paṭiggaṇhātu muttamaṃ. Adhivāsetu no bhante phalāni upanāmitaṃ anukampaṃ upādāya paṭiggaṇhātu muttamaṃ. Ghanasārapadīpena dīpena tamadhaṃsinā tilokadīpaṃ sambuddhaṃ pūjayāmi tamonudaṃ. Vaṇṇagandhaguṇopetaṃ kusumasaṅkhatiṃ pūjayāmi munindassa sirīpādasarojaṃ. Iminā puññakammena mā me bālasamāgamo sataṃ samāgamo hotu yāva nibbānapattiyā. Idaṃ me puññaṃ āsavakkhayāvahaṃ hotu. Idaṃ me puññaṃ nibbānassa paccayo hotu. Idaṃ me puññaṃ sabbe sattā anumodantu. Sādhu, sādhu, sādhu.
आठौँ संघनायक पूज्यपाद भिक्षु बोधिसेन महास्थविरज्यू, प्रमुख पूजनीय भिक्षु शासक पूजनीय पुण्यरत्न महास्थविरज्यू सादर वन्दना। पूजनीय अनागारिका अनुपमा गुरुमा प्रमुख सम्पूर्ण अनागारिका गुरुमा संघलाई सादर वन्दना। महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री रूपेन्द्र राज शाक्यमा गरिमामय उपस्थित हुनुभएका सम्पूर्ण धर्ममित्रहरूमा मंगलमय मैत्री कामना, हार्दिक अभिवादन तथा गर्ने ऐतिहासिक कार्य सम्पन्न हुनेछ। सम्भवतः नेपालको बुद्ध विहारमा पहिलो पटक यसरी बुद्धको छतमा बुद्ध मूर्ति स्थापना गइरहेको छ र यस्तो महान अवसर अनागारिका संघ तथा आदरणीय उपस्थित मूर्तिदाता अभियानका संलग्न धर्ममित्रहरू तथा
सामाजिक सञ्जालको जमाना छ। तपाईँहरू सबैले हात हातमा मोबाइलमा आजकल आइरहेको पनि होला, एकदमै भाइरल पनि भइरहेको छ। हालसालै मात्र 3200 किलोमिटर यात्रा गरेर भन्तेहरूले चाहिँ बुद्धमय बनाउनु भएको छ, संसारलाई बुद्धमय बनाउनु भएको छ। र त्यो गएको 2-3 दिन अगाडि मात्रै सम्पन्न भएको हो। र त्यो सम्पन्न हुँदा त्यहाँ एकजना प्रसिद्ध भिक्षु बोधि भन्ने भन्तेले, जो त्रिपिटकाचार्य हुनुहुन्छ अमेरिकाको, उहाँले के भन्नुभयो त भन्दाखेरि, यो शान्ति पदयात्राले, यो नोबल साइलेन्सले गर्दाखेरि अमेरिकामा रहेका भौतिक रूपमा समृद्ध भएको राज्यका मानिसहरूलाई पनि शान्ति त चाहिने रहेछ, सुखमय जीवन त चाहना रहेछ र आध्यात्मिक रूपमा सङ्घबाट आशीर्वादको लागि लालायित भएर हजारौँको, लाखौँको सङ्ख्यामा मानिसहरू जुट्न आएको, त्यो लाइभ प्रसारण मात्रै करोडौँ करोडले हेरेको हिसाबले उहाँले के भन्नुभयो त भन्दाखेरि, अमेरिका सम्पन्न भए पनि अझै मानसिक रूपमा दरिद्र रहेछ, मानसिक रूपमा दरिद्र छ अरे, गरिब छ अरे। जब बुद्धमय भयो, त्यसपछि त्यो दरिद्रता पूर्ति गर्ने काम त्यो शान्ति पदयात्राले गरे उद्घोष गरिएको हामी पाउँछौँ। त्यसकारण यहाँ भगवान प्रतिमा दान गर्नेहरू अब अमेरिकामा, युरोपमा त त्यस्तो दान गर्न जाने कमै मात्र छ। त्यसैले इनर पोभर्टी रे, इनर पोभर्टी भनेको आन्तरिक रूपमा दरिद्र भइरहेको अरे। भौतिक रूपमा त सम्पूर्ण सुख सुविधा छ, ल्याभिस लाइफ, लग्जरियस लाइफ छ, तर त्यो इनर पोभर्टी, दरिद्रता नहुनुको लागि हामी नेपालीहरू पनि यसरी चाहिँ बुद्धमय बनाउने काम गरिराख्नु भएको छ। म नामै लिनुपर्दा त्यो शान्ति पदयात्रा आयोजन गर्ने हाम्रो नेपाली दाताहरू, टेक्सासका नेपाली दाताहरू है, निरज बज्राचार्य सहित तिनीहरू पनि थिए। त्यसले त्यसरी बुद्धमय जोड्ने काम भइरहेको सिलसिलामा हाम्रो यहाँ नेपालमा पनि दाता अमीर शाक्य, चित्रा दिदीहरू लगायत कमिटी गठन गरेर 108वटा बुद्ध मूर्ति ठाउँ ठाउँमा दिने क्रममा अस्तिको महिना मात्रै हामीले चाहिँ चितलाङमा स्कुलमा, विद्यालयमा भगवान प्रतिस्थापन गरेर आएको पनि म स्मरण गर्न चाहन्छु। त्यसकारण विदेशीहरूले भगवान बुद्धलाई इनलाइटेन्ड वान, इनलाइटेन्ड वान भनेको सर्वज्ञ, त्यस्तै गरिकन अवेकन वान है, जागृत हुनुभएको, बेहोसी होइन, जागृत हुनुभएको, awaken one, enlightened one, learned one भनेर ज्ञानी, असाधारण, अद्वितीय, अतुलनीय भगवान शास्ता भनेर त्यस बेलामा, त्यस बेलाका भिक्षु, भिक्षुणी, उपासक, उपासिकाहरूले बुद्धको समयमा भगवानलाई सत्था, शास्ता भनेर भनिन्थ्यो। तर भगवान आफूले चाहिँ आफैलाई चाहिँ तथागत भन्न रुचाउनुहुन्थ्यो। त्यसैले भगवान बुद्धका थुप्रै नाममध्ये blessed one, awaken one, enlightened one भनेर त्यसरी चिनिनुहुने भगवान बुद्धको जुन अनन्त अपरिमित गुणलाई स्मरण गरी ठाउँ ठाउँमा बुद्धको प्रतिमा प्रचार प्रसार भएर गएको छ। म तपाईंलाई ऐतिहासिक रूपमा केही कुराहरू भन्न चाहन्छु। राज्यहरू छन्, रसियासम्म, मंगोलियासम्म छुने राज्यहरू छन्। ती राज्यहरूमा अहिले पनि जमिनमा खन्यो भने, मरुभूमिमा खन्यो भने अहिले पनि ऐतिहासिक रूपमा, पुरातात्विक रूपमा भगवान बुद्धका प्रतिमाहरू भेट्छन्। हुँदा हुँदा चाइनाको टुङहाङसम्म पनि बुद्धका प्रतिमाहरू गुफाभित्र चाहिँ स्थापना गरिएको हामी पाउँदछौँ। त्यसकारण संसार एक समयमा, त्यो समयमा पनि बुद्धमय नै भएको थियो। तर पूजा गर्नेहरू, प्रार्थना गर्नेहरू, मोनास्टिक रूपमा बुद्ध शासन जीवन्त नभएको कारणले गर्दाखेरि ती स्थान आएका देशहरू आज के भएको छ त भन्दाखेरि त्यहाँ चाहिँ इस्लाम राज्य भएको छ है। इस्लाम राज्य भएर त्यहाँ चाहिँ भगवान बुद्धलाई नमस्कार गर्न जाँदैनन्। बुद्धको मूर्तिहरू त हेरिटेजको रूपमा रहेको छ। त्यसकारण म यहाँ उपस्थित सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु कि भगवान बुद्ध भन्ने शब्द मात्रै सुन्नु पनि दुर्लभ हो भनेर व्याख्या गरिएको छ। भगवान बुद्धको पालामा जब श्रावस्तीका एकजना महाजन शुद्धोदक भन्ने, जो पछि अनाथपिण्डिक महाजन भए, त्यो अनाथपिण्डिक महाजन, शुद्धोदक महाजन व्यापारको सिलसिलामा आउँदाखेरि राजगृहको घरमा, आफन्तको घरमा बास बसिरहेको बेलामा आज हाम्रो नगरमा, हाम्रो घरमा बुद्ध आउनुहुन्छ भन्ने, बुद्ध भन्ने शब्द सुन्नासाथ नै त्यो शुद्धोदक महाजनले चाहिँ, ओहो, बुद्ध शब्द त असाध्यै दुर्लभ छ, बुद्ध शब्द त एकदमै दुर्लभ छ, साँच्चै बुद्ध उत्पन्न भएको हो, बुद्ध यहाँ आउन लाउनु भएको हो। बुद्ध भन्ने शब्द सुन्नासाथ नै शुद्धोदक महाजनको अन्तर्हृदयमा चाहिँ तरङ्गित भयो अरे, ठुलो श्रद्धा जाग्यो अरे। त्यसैले त्यसमा बुद्ध शब्द सुन्दाखेरि घोसोपि खो एसो दुर्लभो लोकस्मिं यद इमं बुद्धो भनेर त्यो शुद्धोदक महाजनले चाहिँ उद्गार व्यक्त गरेको छ। त्यसकारण बुद्ध मात्र शब्द सुन्दाखेरि नै अनाथपिण्डिक महाजन शुद्धतले ठुलो श्रद्धा व्यक्त गरेर पछि सुनको कार्सापन बिछ्याएर जेतवन विहार भगवान बुद्धलाई अर्पण गरेको हामीले कथा बार बार सुनेका छौँ। भगवान बुद्धको मूर्ति सर्वप्रथम कहाँ बनेको त भन्दाखेरि बुद्धको पालामा त बोधि वृक्ष पात्र चीवर परिभोग मात्रै, चैत्य ढिस्को मात्रै वन्दना गर्ने श्रद्धा राख्ने चलन थियो। भगवानको अस्थि धातु मात्रै पूजा गर्ने चलन थियो। भगवानको चित्र र मूर्ति समेत विकास भएको थिएन। भगवान बुद्धको मूर्ति सर्वप्रथम कसले बनाएको त भन्दाखेरि हामी पूर्वीयहरूले बनाएको होइन। हामी श्रद्धावान दाताहरू पूर्वीहरूले, एसियनहरूले बनाएको होइन। भगवान बुद्धको मूर्ति त्यो खोतल्दै जाँदा, अनुसन्धान गर्दै जाँदा पाकिस्तान र अफगानिस्तानमा रहेको गान्धारमा रहेका ग्रिकहरूले बनाएको। ग्रिक भनेको मेसिडोनिया पश्चिमेलीहरू भगवान बुद्धको मूर्ति सर्वप्रथम चाहिँ उनीहरूले बनाउने सुरु गरेको। त्यसैले सबभन्दा प्राचीन मूर्तिहरू गान्धार शैलीमा ग्रिकहरूले बनाएको भनेर भनिन्छ। जुन त्यसैले यो मूर्तिकलाको संस्कार भन्दाखेरि बुद्धको समयमा पनि गान्धारमा एकजना राजा हुनुहुन्थ्यो, हामीले कथा सुनेका छौँ, पुक्कुसाती भन्ने राजा। पुक्कुसाती राजाले गान्धारमा बस्दाखेरि श्रावस्तीमा भगवान बुद्ध उदय भयो, भगवान बुद्ध प्रादुर्भाव भयो, बुद्ध यहाँ हाम्रो नगरमा हुनुहुन्छ आए जस्तै नै उहाँ पनि गन्धारदेखि बुद्धलाई जसरी भए पनि मैले भेट्नु पर्दछ भनेर त्यहाँदेखि चाहिँ हिँड्दै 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 भगवान बुद्धलाई दर्शन गर्न आएको। दर्शन गरेको अर्को दिनमै उसको निधन भयो त्यो राजाको। त्यो पुक्कुसाती राजाको पनि हामीले कथा सुनेका छौँ। बुद्ध भन्ने शब्द मात्रै सुन्दाखेरि पनि उसको मन दरिद्र नभइकन निर्भय भएर उसले आफ्नो अन्तिम जीवनमा अरहत ज्ञान प्राप्त गर्यो। त्यसैले पुक्कुसाती राजाको कथाबाट पनि हामीले थाहा पाउन सकिन्छ कि भगवान बुद्ध जुन तथागत शास्ताको चाहिँ दर्शन गर्दाखेरि कस्तो मनमा जुलजुल प्रीति सुख हुन्छ भन्ने कुरा ज्योतिय महासेठले आफूले रत्न दान गरेको रत्न र भगवानको छवर्ण रश्मि रत्न मिसिँदाखेरिको जुन ज्योति हो त्यो जहाँ थियो भन्छ नि सब। त्यसैले 32 महापुरुष लक्षण, 80 अनुव्यञ्जन, 6 अभिज्ञाबाट युक्त भएका तथागतको जुन अवसर दर्शनीय थियो, पूजनीय थियो, त्यसकारण अतुलनीय थियो। त्यसैले त वक्कली भन्ने व्यक्ति जहाँ गए पनि भगवानलाई जहिले पनि हेरी मात्र रहन्थ्यो, मन आनन्द लिइरहन्थ्यो। उहाँ राजकुमार गृहस्थी जीवनदेखि हेर्दाखेरि नै वर्णन गरिएको छ, धन्य त्यस्तो लोग्ने पाउने, धन्य त्यस्तो छोरा पाउने, धन्य त्यो पिता, धन्य त्यो माता भनेर भगवानको रूपलाई हेरेर, बोधिसत्वको रूपलाई हेरेर त्यस वर्णन गरिएको छ। त्यसै कारण मैले यहाँ तपाईलाई यो बुद्धको प्रतिमा गान्धारदेखि सुरु गरिएको अनि गान्धारबाट बनाउँदाखेरि सुरु सुरुमा त भगवान बुद्धलाई पनि के भन्छ दारी जुङ्गा राखेर बनाएको बुद्ध मूर्तिहरू पनि पाइएको छ। 600 देखि 900 वर्षसम्म लगाएर वास्तुकला शिलामा कुदिएर अजन्ता एलोरामा पनि भगवान बुद्धको सभ्यता भेटाउन सकिन्छ। चाइनाको टुङहाङमा, मङ्गोलियाको उलान बटोरमा त्यहाँ पनि चाइनिजहरूले फो फो भनेर भगवान बुद्ध प्रतिमा बुद्धमय भएको सन्दर्भमा केही कुरा मात्र यहाँ भन्न चाहे। अर्को एउटा कुरा तपाईँहरूसँग सेयर गर्न चाहन्छु। पाटनमा एकजना साथीले मलाई एकचोटि भन्नुभयो, भन्ते तपाईँहरूले धर्म प्रचार गर्ने भनेर बिहार बिहारमा प्रचार त गर्नुभयो, यहीँ पाटनमा एक ठाउँमा हामी कहाँ एकजना व्यक्ति बहाल बस्न आएको थियो, एउटा परिवार एक तला फ्ल्याट बहाल बस्न आएको थियो, हामीले उहाँलाई बहालमा राख्यौँ। यस्तो कोर एरियामा, हाम्रै बुद्धिस्ट एरियामा जुन यस्तो अहिले पनि टाढा टिटी बुद्धको मूर्ति कुट्ने चलन छ हैन, त्यहाँ बहालमा बस्न आयो।
त्यो बारमा बस्न आउने परिवारको एकजना सानो भर्खरको बच्चा, बाल मानसिकता, भर्खरको 9-10 वर्षको बच्चाले चाहिँ त्यो घरमा भगवानको प्रतिमा बनाउने चलन थियो, बुद्ध मूर्ति कुट्ने चलन थियो, कटाङ्की भन्छ नि होइन। त्यो कटाङ्की बुद्ध मूर्ति कुटिरहेको ठाउँमा त्यो बच्चालाई एकदमै जिज्ञासा लाग्यो, यो के गरिरहेको भन्दाखेरि यो बुद्ध बनाएको भनेर भन्दाखेरि त्यो बच्चाले के भन्यो, यो शैतानलाई किन पिटिरहेको भन्यो त्यो बच्चाले है। यसो भन्दाखेरि मन अलि दुख्छ है। हामीले नेवारहरू नै त्यो बच्चाको मानसिकतामा भगवान बुद्धलाई चाहिँ शैतानलाई कुटिरहेको भनेर, त्यो भगवान बुद्धलाई शैतान भन्ने बाल मानसिकता, त्यस्तो संस्कार पनि अहिले विकास भइसकेको छ। अब अमेरिकामा चाहिँ बुद्धमय भएर चाहिँ हैन उनीहरू चाहिँ आशीर्वाद लिन आइरहेछ, हाम्रो बच्चाहरूलाई चाहिँ बुद्धलाई चाहिँ शैतान भन्न सिकाइरहेको छ विधर्मीहरूले। त्यसैले यो पनि हामीले पक्कै पनि विचार गर्नुपर्दछ भन्न मलाई लाग्दछ। त्यसैले बुद्ध जोड्ने अभियान अनुसार कुना काप्चामा भन्ते गुरुमाहरू कहीँ कहीँ जान नसकेको ठाउँमा, श्रद्धेय लामा गुरु आनीहरू जान नसकेको ठाउँमा पनि, हिमाली भेगदेखि लिएर तराईसम्म पनि, पहाडको कुना काप्चामा पनि जुन बुद्धमय भएको छ, त्यो सिलसिलामा सुमङ्गल विहार र अमीर शाक्यको संयोजकत्वमा 108 जना जिल्ला जिल्लामा लुम्बिनीदेखि लिएर विभिन्न ठाउँमा बुद्धलाई जोड्ने अभियान गरिराख्नु भएको छ। सबै साधुवादका पात्रहरू हुन्। त्यसकारण यो एउटा धर्मदायक कार्यक्रम यहाँले गरिराख्नु भएको छ। म अब लामो समय बुद्धको शिक्षाले, बुद्धसँग जोड्नाले सुख शान्ति भएर अमन चैन कायम भएको प्रमाण इतिहासमा हामी पाउँछौँ। 2200-2300 वर्ष अगाडि कलिङ्ग युद्ध हुँदाखेरि एकदमै क्रूर भएर, अत्याचारी भएर, क्रोधी भएर जुन अशोक राजाले के गरेको थियो, साम्राज्य बढाउने क्रममा रक्त बगाएको थियो। एकदमै त्यसमा त्राही त्राही भएको थियो रे। यो मैले आँखाले भेटेको सबै के गर्ने, मेरो कब्जा गर्ने भनेर मार्दै मार्दै रक्त बहाउँदै देश कब्जा गरेको थियो। तर जब अशोक महाराजले बुद्धको शिक्षा पाए, तब त्यो विकराल भयावह युद्ध चाहिँ के भयो त, शान्त भएर रूपान्तरण भएर धर्माशोक भए। अशोक महाराजले गरेर अहिले हामीले बुद्ध शासनलाई यहाँसम्म ल्याउन उहाँको ठुलो योगदान छ। उहाँले त पछि मान्छे मार्ने त के, किरा फट्याङ्ग्रा, जनावर र वनस्पतिको पनि अधिकार हुन्छ भनेर संविधान लेखेर गए। त्यसो भएको हुनाले जब युद्ध क्रान्त भयो, बुद्धमय हुँदाखेरि त्यो शान्त भयो। यो 2300 वर्ष अगाडिको कुरा। त्यसै गरिकन हाम्रो छिमेकी चीनको एउटा मङ्गोल भनेर छ। मङ्गोलहरूको राजाको रूपमा रहेका चेङ्गिज खानले पनि के गरेको थियो अरे, संसारभरमा चाहिँ म संसार जित्छु भनेर चाहिँ उसले चाहिँ युद्ध बिगुल फुकेको थियो। तर त्यो पनि जब उसले बुद्धको वाणीलाई, बुद्धलाई साक्षात् दर्शन गर्न नसके तापनि बुद्धमय भयो, त्यसपछि युद्धमय भएको संसार बुद्धमय भएर शान्त भयो। त्यस्तै नजिकैको छिमेकी जापानमा पनि एकचोटि त्राही त्राही गरेर सोटोकु भन्ने राजकुमारले एकदमै किरा मारे जस्तै मान्छे मारेको थियो। जब उसले बुद्धलाई दर्शन गरे, त्यसपछि शान्त भयो। जवाहरलाल नेहरू, भारतलाई पहिलो प्रधानमन्त्री हुने जवाहरलाल नेहरू अशान्त हुँदाखेरि भगवान बुद्धको मूर्ति हेरेपछि उसलाई चाहिँ जेलमा बस्दाखेरि पनि, श्रीलङ्का जाँदाखेरि पनि बुद्धको मूर्ति हेरेपछि उसलाई मन शान्त भयो अरे, आकुल व्याकुल भएन अरे। त्यसै गरिकन दोस्रो विश्वयुद्ध त्राही त्राही गर्ने जापानिजहरू एकदमै क्रोधी थिए, एकदमै चाहिँ उनीहरू चाहिँ क्रूर थिए अरे। त्यो क्रूर जापानिजहरू पनि जब भन्तेहरूले नै विश्वमा शान्ति फैलिरहोस् भनेर बुद्धमय भयो। त्यसपछि जापानिजहरूले पनि बम खाएपछि, एटम बम खाएपछि उनीहरू पनि शान्ति भएर अब क्रूर होइन, अब विकास गर्ने भनेर बुद्धमय भयो। अहिले पनि जापान देश किन विकास भएको भन्दाखेरि सोटोकु महाराजले लेखेर गएको बुद्धको संविधान अहिले पनि जापानिजहरूले पालना गर्ने गर्दछ। त्यसैले यो तिनवटा उदाहरण तपाईहरूलाई दिँदै मैले दीपङ्कर बुद्धको पालादेखि भविष्यमा उत्पन्न हुने मैत्री बुद्धसम्मलाई पनि सम्मान गर्ने परम्परा हाम्रो नेपालमा रहेको छ। त्यसैले म लामो समय नलिकन यति नै भन्न चाहन्छु कि यो बुद्धमय जोड्ने कामले अमेरिकनहरूलाई एउटा ठुलो मानसिक, हैन, एउटा शान्ति ब्लेसिङ दिए जस्तै नै यो बुद्धसँग जोडेर दान गर्ने दाताहरू चाहिँ असाध्यै पुण्य सम्भार भएका, यसरी दान गर्दाखेरि मानसिक रूपमा दरिद्र हुनु नपर्ने, भले अमेरिकनहरू धेरै धनी भए तापनि उनीहरूको चाहिँ इनर पोभर्टी छ अरे। इनर पोभर्टी भनेको आन्तरिक दरिद्रता छ अरे। तर यसरी बुद्धमय हुँदाखेरि आन्तरिक दरिद्रता हुनु पर्दैन। भगवान बुद्धले सिकाउनु भएको उपदेश अनुसार नै हामीले यसरी आन्तरिक दरिद्र नहुने गरी आन्तरिक रूपमा सुख शान्ति मिल्ने गरी हामीले फेरिरहेको श्वास प्रश्वास आनापानाबाट, श्वास प्रश्वासको माध्यमबाट भगवान बुद्धले सिकाउनु भएको छ कि समाधि जगाउने, समाधिको माध्यमबाट विपश्यनामा छलाङ लगाउने र समथ विपश्यनाको वृद्धि सँगसँगै निर्वाणमा जाने तथागतको मध्यम मार्गको बाटो, सम्यक मार्गको बाटोमा हामी लाग्न सकेर मानसिक दरिद्रबाट उन्मुक्त भएर हामी पनि भगवान बुद्धले बताउनु भएको निर्वाणको पथमा लम्कन सकौँ भन्ने एउटा शान्तिको सन्देशलाई अझ यो बुद्धसँग जोड्ने बुद्धमय मार्गमा हामी सबै आफ्नो तहबाट लाग्न सकौँ भन्ने प्रेरणादायी कुरालाई अनुस्मरण गर्दै मेरो यो जुन धर्मोपदेश यहीँ टुङ्ग्याउँछु। सबैलाई धेरै धेरै साधुवाद।
साधु, साधु, साधु। देशना गर्नुहुने वसपोल पूजनीय निग्रोध महास्थविरज्यूलाई हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। उहाँले गौरवपूर्ण, सान्दर्भिक तथा सारगर्भित धर्मदेशना गर्नुभयो। हुनुका साथै हाम्रो यस अभियानलाई पनि अनुमोदन गर्नुभएको हुनाले उहाँलाई हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अब वसपोल धर्मदेशक पूजनीय साधु, साधु, साधु। अब अघि पूज्यपाद संघनायक बोधिसेन भिक्षु बोधिसेन महास्थविरज्यू। साधु, साधु, साधु।
कार्यक्रमको अन्तमा यस विहारका प्रमुख, दिवंगत नेपालका पाँचौँ संघनायक पूज्यपाद बुद्धघोष महास्थविर भन्तेलाई पनि स्मरण गरी उहाँलाई पनि हामी विशेष रूपमा पुण्यानुमोदन गर्न चाहन्छौँ। उहाँ लगायत सम्पूर्ण दिवंगत हुनुभएका नेपालका अग्रज भन्तेहरू, नेपालका अग्रज गुरुआमाहरू र हाम्रा सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि सम्झेर हामी पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्ने क्रममा हामी उहाँ बुद्धघोष महास्थविर भन्तेलाई सम्झेर पुण्यानुमोदन गरौँ। बुद्धघोष महाथेरो धीरो धम्मानुशासको अनुमोदित्वा इमं पुञ्ञं बोधेतु अमतं पदं। बुद्धघोष महाथेरो धीरो धम्मानुशासको अनुमोदित्वा इमं पुञ्ञं बोधेतु अमतं पदं। बुद्धघोष महाथेरो धीरो धम्मानुशासको अनुमोदित्वा इमं पुञ्ञं बोधेतु अमतं पदं।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे